You may miss out this chance. स्वास्थ्य सम्बन्धी डिप्लोमा गर्नुभएको छ र हजुरहरूको सबै साथीहरू चाहिँ बीपीपी युनिभर्सिटी लन्डनमा एक वर्षको हेल्थ एन्ड टपअप course पढ्न गइसके र हजुर चाहिँ अब म 2026को ज्यान इन्टेकमा अप्लाई गर्छु भनेर सोच्दै हुनुहुन्छ भने you may miss out this chance. So BPP युनिभर्सिटीले चाहिँ जेनरली 3 इयरको एजुकेसन ग्याप एक्सेप्ट गर्छ भने अब हजुरहरू 2022को पास आउट हुनुहुन्छ भने चाहिँ नेक्स्ट इयर अप्लाई गर्न नमिल्न पनि सक्छ। सो अब त मैले चान्स मिस गरेँ ला, अब त डिसेम्बर इन्टेक लास्ट इन्टेक हो, भ्याउँदिनँ कि भनेर सोच्दै हुनुहुन्छ भने you still can apply. यदि हजुरहरू अप्लाई गर्न चाहनुहुन्छ भने हजुरहरूलाई थाहा नै छ, विदाउट आइएल्स पीटीई अप्लाई गर्न सक्नुहुन्छ। 60% एन्ड अबभ हुनु पर्यो। 3 वर्षको डिप्लोमा चाहिँ स्वास्थ्य सम्बन्धी क्षेत्रबाट कम्प्लिट गरेको हुनुपर्ने हुन्छ र यसको लागि चाहिँ जेनरली हजुरहरूको नेपाल नर्सिङ काउन्सिल अथवा एनएचपिसी अथवा एनपिसी कुनैबाट पनि लाइसेन्स पनि म्यान्डेटोरी चाहिँ छैन। त्यसै गरी अप्लाई गर्न चाहनुहुन्छ भने जेनरली हजुरलाई एकाडेमिक डकुमेन्ट चाहियो, साथसाथै कलेजबाट letter of recommendation and MOI लिएर आउनु पर्नेछ। सो यसको भिजा रेट पनि एकदमै राम्रो छ। सो अप्लाई गर्न चाहनुहुन्छ भने do contact Smart Academy as soon as possible. डिसेम्बरमा युके जाने सपना छ भने आज नै भिजिट गर्नुहोला।